आदरणीय दर्शकहरू, हामी बर्दिया जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 2 ओराली बजारमा छौँ। 2079 साल जेठ 23 गते जनावर पीडित आन्दोलनमा शहादत प्राप्त गर्नुभएको नबिनाको शालिगमा आज माल्यार्पण गरिराख्नु भएको छ। सम्पूर्ण दर्शकहरू, हामी देखिराखेका छौँ, यहीँ ओराली बजारमा 2079 साल जेठ 23 गते साँझ 5 बजेतिर नबिना चौधरीलाई पुलिसले कञ्चटमा गोली हानी हत्या गरेको थियो। साँच्चै उहाँ हामी सबैको लागि आफ्नो प्राण आहुति गर्नुभएको थियो। वास्तवमा यो देशले उहाँलाई शहीद घोषणा गर्नुपर्ने थियो। उहाँ आफ्नो स्वार्थको लागि होइन, यो समाजको लागि, यो ठाउँको लागि यहाँ दिनदिनै बाघको आतङ्क, हात्तीको आतङ्कबाट कति मान्छेहरू मरिराखेका छन्, घाइते भइराखेका छन्। त्यही क्रममा आफ्नै सानीमाको बाघ ल्याएर घाइते बनाउँदाखेरि र छिमेकी गाउँमा कोठियामा त्यही हप्ता एकजनालाई बाघले ज्यान लिएको थियो। त्यसैको हामी शान्तिपूर्ण वातावरणमा हामी बस्न पाऊँ भनेर एउटा आफ्नो मौलिक हक अधिकारको लागि उहाँ एउटा आन्दोलनमा आउनुभएको थियो। उहाँ धेरै ठुलो यो माग थिएन, तर आफ्नो शान्ति सुरक्षाको लागि हामी शान्तिपूर्ण ढङ्गले हामी आफ्नो घरमा बस्न पाऊँ। आफ्नै घरमा काम गर्दा गर्दै अस्मिता चौधरीलाई बाघले घाइते बनाएको थियो र त्यसै बेला त्यही दिन आन्दोलन भएको थियो। र हामी आफ्नो घरमा यसरी बाघ ल्याएर खाँदाखेरि अब हामी जुन मानव अधिकार, जुन मौलिक, जुन हाम्रो शान्तिपूर्ण बस्न पाउने अधिकार जुन हाम्रो खोसिएको थियो, त्यो हामी प्राप्त गरौँ, त्यो हामी शान्तिपूर्णसँग बस्न पाऊँ। यो देशले हामीलाई त्यो शान्तिपूर्ण वातावरणमा बस्ने, शान्तिपूर्ण साथ बस्न पाऊँ भनेर त्यसको लागि यहाँ अलि शान्ति कायम गर्नको लागि त्यो आन्दोलन भएको थियो। साँच्चै उहाँलाई यसरी यो राज्यका प्रशासन पुलिसले उहाँलाई गोली हानी घटनास्थलमै उहाँको मृत्यु भएको थियो। ओराली बजारको ओकालोमा 2079 साल जेठ 23 गतेको दिन थियो। उहाँका आफन्तजनहरू, उहाँका इष्टमित्रहरू सबैजना उहाँलाई सम्मान प्रकट गर्ने, उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको जुन शहादत प्राप्त गर्नुभएको दिनलाई सम्झना गर्दै आज उहाँलाई माल्यार्पण गरिराख्नु भएको छ, माला लगाइराख्नु भएको छ। उहाँका आफन्तजनहरू हामी देखिराखेका छौँ। उहाँका आमा उहाँ यो ठाउँमा हुनुहुन्छ अनि त्यसपछि उहाँको बुवा त्यहाँ साथमा त्यहीँ हुनुहुन्छ, त्यो शालिगको नजिकै। हामी आदरणीय दर्शकहरू, हामी देखिराखेका छौँ। साँच्चै नै उहाँ यसरी हामी यो चोकमा हामी देखिराखेका छौँ, नबिना चोक लेखिएको छ। वास्तवमा यो शहीद नबिना चोक हुनुपर्ने हो, तर यो देशको राज्यले उहाँलाई शहीद घोषणा गर्दा पनि कति उसलाई अप्ठ्यारो भएको हो। अरू ठाउँमा काठमाडौँमा जति आन्दोलन भइराखेका हुन्छन्, त्यहाँ अहिले जेनजी आन्दोलन हुँदाखेरि 75 जना त्यहाँ शहादत प्राप्त गर्दाखेरि तिनीहरूलाई शहीदको दर्जामा राख्यो भने यो पनि एउटा आन्दोलन थियो, आफ्नो हक अधिकारको लागि शान्तिपूर्ण वातावरणमा बस्न पाउने उहाँको जुन हाम्रो मौलिक अधिकारको लागि आफ्नो जुन मानव अधिकार थियो, शान्तिपूर्ण वातावरणमा बस्न पाउने, त्यो हनन भइराखेको बेलामा यो राज्यले त्यो सेवा प्रदान गर्नुको सट्टा उल्टै उहाँलाई गोली हानी उहाँलाई साँच्चै नै त्यो घटनास्थलमै मृत्यु गराएको थियो। उहाँका आफन्तीजनहरूको हामी यहाँ देखिराखेका छौँ। सबै खादा लिएर, फुलमाला लिएर अनि बत्ती बालिराख्नु भएको छ। हामी देखिराखेका छौँ उहाँ एउटा उहाँका आफन्तीजनहरू, उहाँका आफन्तहरू, उहाँका इष्टमित्रहरू र उहाँ साँच्चै हाम्रो लागि उहाँ शहादत प्राप्त गर्नुभएको भनेर जतिले जुन किसिमको आफ्नो मनमा राख्नुभएको छ, उहाँहरू साँच्चै नै उहाँलाई आफ्नो एउटा श्रद्धा प्रकट गर्नको लागि आउनुभएको छ। हामी देखिराखेका छौँ सम्पूर्ण हाम्रो दर्शकहरू। बर्दिया जिल्ला एउटा जनावर पीडित क्षेत्र हो। यो ठाउँमा प्रत्येक वर्ष धेरैजनाको बाघको कारणले घाइते भएका हुन्छन्, मृत्यु भएका हुन्छन्। कुनै हात्तीले मारेको हुन्छ, कुनै यहाँ जङ्गली जनावर, विभिन्न जनावरहरू यहाँ गोहीले हरेक किसिमका जङ्गली जनावरबाट घाइते भइराखेका छन् अनि मृत्यु भइराखेको छ। साँच्चै यो ठाउँमा सरकारले जुन किसिमको पहल गर्नुपर्ने थियो यहाँका जनताहरूलाई, यहाँका जुन पीडित जनावर पीडित जङ्गल पीडित जुन जनताहरू छन्, यहाँका आम मानिसहरू छन्, उहाँहरूलाई सरकारले जुन गर्नुपर्ने कर्तव्य पुरा गरिराखेको छैन। त्यस कारणले हामी यसरी हामी पनि सरकारले केही नगरे पनि हामी प्रत्येक वर्ष यहाँ बर्दिया जिल्ला मधुबन नगरपालिका वार्ड नम्बर 2 सोनाहा गाउँका सम्पूर्ण बासिन्दाहरू र त्यहाँका छरछिमेकहरू आएर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ। तर सरकारका कुनै पद अधिकारीहरू उहाँलाई आएर केही गर्नुपर्छ, केही उहाँलाई राहत दिनुपर्छ भन्ने कुरा चाहिँ केही चासो दिएको पाइँदैन। उहाँलाई सम्झौता गर्दाखेरि उहाँलाई शहीद घोषणा गर्नुपर्ने, 20 लाख उहाँलाई राहत दिनुपर्ने भन्ने कुरा सम्झौतामा थियो, तर अहिलेसम्म शहीद पनि घोषणा भएको छैन र त्यसको केही मात्रामा आधा मात्रै केही राहत पाउनुभएको थियो। जुन वार्तामा जुन भएको कुरा अझैसम्म कार्यान्वयन भएको थियो, कार्यान्वयन भएको छैन। जुन हुनुपर्ने कुरा अझै हुनुभएको छैन। जति पनि प्रतिनिधि आउनुहुन्छ, आफ्नो त्यहाँ नबिनाको घरमा गएर हामी त्यो पुरा गर्छौँ, उहाँलाई शहीद घोषणाको लागि पहल गर्छौँ। संरक्षण हो, संरक्षण सहित एउटा जनावर पीडित सहित संरक्षण सहित भनेर घोषणा गराउँछौँ भनेर भन्नुहुन्छ, तर अहिलेसम्म भएको छैन। सम्पूर्ण दर्शकहरू, एउटा बर्दिया जिल्लाको ओराली बजारको अहिले यो नबिना चोक, अहिले यो ठाउँमा नबिना चोक नामाकरण गरेको छ। ओराली बजारको मेन मुटु, मेन ठाउँ हो यो। हामी देखिराखेका छौँ। उहाँका आफन्तीजनहरू अझै सबैजना लाइन लागेर फुलमाला अर्पण गरिराख्नु भएको छ, टिका फुलमाला। सम्पूर्ण दर्शकहरू, हामी देख्दैछौँ उहाँलाई प्रत्येक वर्ष यसरी उहाँलाई सम्झने याद गरिराखेका छौँ हामी सम्पूर्ण यहाँका आदि यहाँका सम्पूर्ण उहाँका आफन्तीहरू, उहाँका छरछिमेकहरू, उहाँलाई जान्ने, उहाँलाई मान्नेहरू सबैजना उहाँको जुन शहादत प्राप्त गर्नुभएका उहाँको जुन कामलाई सम्मान गर्दै सबैजना उहाँलाई यसरी सम्मान अर्पण गर्नुहुन्छ। हामी देखिराखेका छौँ।